फारी सेवारो केरेको। आज चाहिँ म तेह्रथुम जिल्लाको फाक्चामाडा गाउँपालिका हाकपाडा 4मा छु। मेरो मामाली घरमा छु, अर्थात् म जन्मेको घरमा छु भन्दा पनि हुन्छ, किनभने म चाहिँ मेरो मामाली घरमा जन्मेको। अनि हामी सानो हुँदाखेरि चाहिँ प्रत्येक नेपाली चाडबाडमा चाहिँ हाम्रो आमाले चाहिँ हामीलाई मामालो घर ल्याएर आउनुहुन्थ्यो। त्यही भएर बेग्लै किसिमको यादगार पलहरू चाहिँ हामीले बिताएका छौँ हाम्रो मामाली घरमा। अनि धेरै वर्षपछि चाहिँ मामाली घर आएको छु। यति नै वर्ष भनेर चाहिँ थाहा छैन, सायदै अब नआउला पनि अब चाहिँ, किनभने हाम्रो आफ्नै मामा माइजूहरू चाहिँ कोही पनि हुनुहुँदैन यहाँ चाहिँ, सबै धरान झरिसक्नु भएको छ। अनि अरू मामा बहिनीहरू बस्नुहुन्छ यहाँ मामा घरमा चाहिँ। अनि यहाँका यादगार पलहरू, बिताएका पलहरू, ठाउँहरू चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु आज हामी। अनि यहाँ हाम्रो मामाली बोजूहरूले बनाउनु भएको चिजहरू, चलाउनु भएको चिजहरूको बारेमा पनि हजुरहरूलाई बताउन चाहन्छु। अनि त्यसको त्यो पुरानो चिजहरू चाहिँ, चिजको नामहरू चाहिँ मलाई थाहा छैन। अनि त्यो पुरानो हाम्रो बाजे बोजूले चलाउनु भएको चिजहरूको बारेमा चाहिँ हाम्रो माइली तुमाले मलाई बताउनु हुनेछ, म हजुरहरूलाई देखाउने छु। यहाँको भिडियो चाहिँ म सम्झनाको लागि आज बनाउँदैछु। यो चाहिँ मेरो मामाली घर, मूल घर। अनि यो आँगनमा चाहिँ पहिला बोजू मामाहरू हुँदाखेरि चाहिँ बदम खाले ल्याएर आँगनैभरि राख्नुहुन्थ्यो। अनि हामी राति चाहिँ टिप्थ्यौँ, खाँदै टिप्थ्यौँ यो आँगन। अनि यो माछा मार्ने फुर्लुङ, हाकपाडामा चाहिँ प्रायः प्रत्येक घरमा चाहिँ माछा मार्ने जाल अनि फुर्लुङ हुन्छ। यहाँ मामाले पनि राख्नुभएको रहेछ उहाँको फुर्लुङ। अनि नेचुरल फ्रिज यो चाहिँ। ल, मासुहरू यसरी हावा लाएर सुकाउने चलन छ यहाँनिर। माछाहरू चाहिँ कोसीबाट मारेर ल्याएर सुकुटी बनाउनु भएको छ। यसरी सुकुटी बनाउने चलन छ यहाँ चाहिँ। टन्नै नेचुरल फ्रिज, मासुहरू राख्नु भएको छ, झुन्डाउनु भएको छ यहाँनिर। धारा, खानेपानीको धारा, पालीघर भन्छ यस्तो। यहाँ चाहिँ सुत्ने, हावा खाने ठाउँ भनौँ न। यो चाहिँ यहाँनिर यो काठ राखेर यसरी बस्ने ठाउँ बनाएको छ। यहाँनिर चाहिँ सुत्ने ठाउँ। हामी सानो बच्चामा हुँदाखेरि चाहिँ यो बोजूसँग यहाँ सुत्थ्यौँ हामी। यस्तो बनाउनुको कारण चाहिँ एकदमै शीतल हावा आउने कोसीबाट। ऊ तल कोसी छ, यहाँबाट देखिँदैन कि के हो। यहाँ लडीबुडी गरेर हामी सुत्ने ठाउँ। यहाँबाट तल कोसी देखिन्छ है, अलिअलि कोसी देख्यो। तमोड है, यो चाहिँ तमोड कोसी। अनि यहाँ चाहिँ कोठेबारी, यहाँनिर चाहिँ के भन्छ हौ, सेतो अङ्गुर पनि रोप्नु भएको छ। अनि अनार पनि छ, फ्रुटहरू लगाउनु भएको छ, यहाँ चाहिँ फ्रुटहरू छ। यहाँ चाहिँ पालीघरमा माथि मान्छे हावा ताप्ने, बस्ने, अनि तल चाहिँ भेडा बाख्राको खोर हुन्थ्यो यहाँनिर। अनि पहिला चाहिँ दुईवटा ढोका थियो, अहिले चाहिँ छैन, त्यसै एउटा ढोका मात्रै छ। प्रायः हाकपाडामा चाहिँ भेडा बाख्रा चाहिँ 200-300वटा पाल्ने चलन थियो। अहिले त त्यस्तो बेसी छैन, तर पनि निकै बाख्राहरू छ। अनि मौरीको घर, हलो, खोङ्गी, खोङ्गीमा कुखुराको चल्लाहरू छ। अनि यो पुरै डिल चाहिँ अब गोठाला जाने, तल कोसीमा गोठाला जाने, अनि थाकेर आएर चाहिँ यो डिलमा बसेर चाहिँ खाजापानी खाने ठाउँ पहिला बोजूहरू मामाहरू हुँदाखेरि। अनि यो हाम्रो साना बाबु बसिराख्नु भएको छ, मामा काम गर्दै हुनुहुन्छ, हारी कुटेर टाल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हावा ताप्ने ठाउँ अथवा बस्ने ठाउँ यसरी बनाएको हुन्छ। प्रत्येक घरमा यसो बनाएको हुन्छ हाकपाडातिर चाहिँ। तल कोसी देखिरहेको छ। अनि माथितिर यहाँ पहिलादेखि नै यहाँ आगो फुक्ने चलन, गाई भैँसीको खोले पकाउने ठाउँ। आमाहरू चाहिँ आज चाहिँ खसीको मासु पकाउँदै हुनुहुन्छ आगोमा, मिठो हुन्छ भनेर। अनि हाम्रो छ्यामा चाहिँ तल कोसीमा झर्दाखेरि खुट्टा दुख्छ भनेर टेक्ने लट्ठी बनाउँदै हुनुहुन्छ। आज चाहिँ हामी फर्काउँदैछौँ यहाँबाट। अनि दाउराको थाक चाहिँ यसरी नै पहिलाको जस्तै काटेर राख्नुभएको रहेछ। पहिला नि यसरी नै काटेर राख्नुहुन्थ्यो। अनि मासतिर, घरको मासतिर यो। अनि यहाँ चाहिँ हाम्रो आमाहरूले चाहिँ तान बुन्नुहुन्थ्यो। मलाई याद हुन्जेल चाहिँ हाम्रो माइली तुम्मा चाहिँ यहाँ बसेर तान बुन्नुहुन्थ्यो। अनि यो ढुङ्गामा बसेर, अहिले त यो ढुङ्गा बस्ने ढुङ्गा मात्र रहेछ। अनि मकैको ठाङ्डा, अनि यहाँ यता छिर्ने तगाड हो यो बाटो है। अनि
मेरो बुढीको रामको बोटमा उभिन्छु ल।
बाख्राको टाट्ना लैजानु, अनि यो बाख्राको टाट्ना यहाँ चाहिँ बाख्राहरूलाई घाँसलाई दिने अनि खाँदै यो भन्ने ठाउँमा हाम्रो तुम्मा पनि आउँदै हुनुहुन्छ।
यहाँ
ल यो घर पछाडि मौरीको घर पनि रहेछ।
यो मेरो बुढीको राम बोट
यो के को बोट अरे तुम्मा? के को बोट अरे यो?
बुढीको राम
बुढी करामको रुख अरे। उसको बुढो बुढी करामको रुखमा आएर उभिनु भएको छ।
उहिले हामीले घाँस काट्छ।
पहिला यहाँ त बाख्राले घाँस खान्छ हो यो।
यसको पात झारेर नुनसँग मलेर पनि खाएको।
ए ए ए मान्छेले नि खानु मिल्ने हो यो?
मिल्ने, अमिलो हुन्थ्यो पात।
ए अमिलो हुन्छ। ल अमिलो हुन्छ अरे। बेलको बोट, तितिरीको बोटहरू छ। अलिक बेसी हो, धेरै बेसी हो। बदाम दाल घत हुने ठाउँ हो यो चाहिँ। अहिले चाहिँ ड्राई सिजन एकदमै चैत वैशाख। अनि यो गोठ पुरानै हो होइन। अनि माथि ऊ के भन्छ यो के को बोट पो त्यो माथि मालतीको बोट, गाई गोरु। ल यस्तै छ यहाँनिर। यति नै हो बाहिरको भ्यू चाहिँ। ल यो चाहिँ मामाली घरको भित्र। अनि यो चाहिँ हामी तालामाथि चढ्दैछौँ अहिले।
तलमाथि यी हाम्रो सिँढीमा चढ्दैछौँ।
तालामाथि हाम्रो माइली बडी चाहिँ चढ्दै हुनुहुन्छ।
उकालो हो।
अनि यहाँ चाहिँ पुरानो ठेकी पत्री सामानहरू के छ अरे, अनि मलाई चाहिँ उहाँले चाहिँ देखाउनुहुन्छ लिपपोत गरेर यसरी।
यी हाम्रो धानको भाकरी यता छ।
ल
यहाँ हाम्रो पुरानै बकस छ।
यो पुरानो बकास रे।
यी यहाँ छ भिमेको बाकस यहाँ छ।
ल हेर बडीले यो हो हाम्रो कान्छा मामाको बकास रहेछ यो है। अनि भाकरी यो हो
यहाँ हाम्रो धानको भाकरी अस्ति त यो भोरिभरि हाम्रो आमाले धान भेला पारे।
पहिला
ऊ हाम्रो बाकस थोत्रेहरू त्यहाँ छ।
बकास थोत्रे बकासहरू यो पुरै टिनको जस्तो छ होइन।
ऊ यहाँ छ दुइटा।
यो टिनको सबै बकासहरू। यो चाहिँ धानको बाकरी स्टिल। अहिले चाहिँ यहाँनिर सामान राख्ने काम हुँदो रहेछ, धानहरू।
यहाँ यो चाहिँ जुनेलो राख्ने, यो चाहिँ धान राख्ने, यो चाहिँ धान राख्ने।
हजुर यो चाहिँ धान राख्ने, यो चाहिँ यता जुनिलो राख्ने।
धान पनि
धान त अब खेती गरेर हुन्छ त नि। यस्तो रहेछ यहाँनिर।
अब माथिल्लो तला जाउँ ल।
यो चाहिँ सेकेन्ड ताला भयो। यस्तो लिपेर सफा राख्नुभएको रहेछ यति है। धुलो छैन, बरु हाम्रो बजारतिर धुलै धुलो हुन्छ घरतिर होइन।
कति राम्रो लिपेको छ, लिक चल्काइदिएको छ।
कति राम्रो लिपेको। ल योलाई के भर्याङ भन्छ यसलाई चाहिँ? यो काठको भर्याङ बाबाले यो हो।
यो काठको, यो मेरो बाउले बनाएको पहिला यहाँ छ। यी चढ्दैछु म।
ल ए ल यो चाहिँ मेरो बाजेले बनाउनु भएको अरे हातबाट
ए हामीले बुनेको सुकुल यहाँ छ, आइज त यता।
हातै। यो एकछिन है म आउँछु। म यो भर्याङ चढ्दैछु है। मेरो बाजेले, मामाले बाजेले बनाउनु भएको भर्याङ चढ्दैछु म चाहिँ।
ए यहाँनिर हाम्रो हाँसे झुन्ड्याउने यहाँ छ।
आया दुख्यो खुट्टा दुख्यो। यो एकछिन एकछिन कुन चाहिँ रे यो?
ए यो हाम्रो हाँसे झुन्ड्याउने।
ल यो घाँस काट्दा हँसिया झुन्डाउने, हँसिया झुन्डाउने।
ए यो हाम्रो जुजु बोजूकोदेखि यो पेकुमा, पेकुमा भनेको यो डालो, पुरानै पेकुमा।
पेकुमा भनेको के हो यो? पेकुमा ए ए पुरानो डालो, डालो त्यो पनि डालो डालो यो ए बाजे बोजूले भन्नुभएको डालो होइन यो।
यी डालो यहाँ छ। यो हाम्रो बाबुआमाले बुनेको डालो यहाँ छ। यी यो त्यहाँ छ।
ल मेरो बाजे बोजूको हस्तकला पनि देख्न पाइयो। अहिलेसम्म चाहिँ बचाएर राख्नुभएको रहेछ। यो अघि पनि भन्दै हुनुहुन्थ्यो बिहा भएको हुन्छ भन्दै हुनुहुन्थ्यो।
बिहा र खरानी लोक्टाले बुनेको यो।
बिहा भएर खरानीको लोक्टा भनेको खरानीको सायदै चोया जस्तो काटेको चिज होला होइन। हो चोया जस्तो डोरी काटेर बुनेको बास्केट।
डोरी काटेर बुनेको।
यो चाहिँ मेरो मामाले बाजेले भन्नुभएको।
ए हामीले बुनेको सुकुल पनि यता लुकाएको छ हौ।
ल ए ल यो चाहिँ परालको होइन त?
ए यहाँ छ यो परालको
परालको सुकुल हाम्रो आमाहरूले उहाँहरूको जमानामा बुन्नुभएको यस्तो छ।
सुकुल
ल म हस्तकला सिक्नेले त्यसै पनि मनपर्छ। ल दामी हुँदो रहेछ, यसरी बुन्दो रहेछ, फाटिसकेको रहेछ है यो चाहिँ।
यहाँ राखेको छ।
ल
यहाँ चेपाहरू धबेहरू छ, पिरा हाम्रो ठेकी यहाँ छ।
यो ए यसरी धबे भनेको चाहिँ कुन चाहिँ हो?
धबे यो यो भनेको चेप हो।
धबे भनेको त्यो हजुर यो चेप त अहिले पनि थाहा छ मलाई, यो चेप थाहा छ।
यो चाहिँ धोबे।
यो धबे भनेको
यो हाम्रो अन्नाहरू लाउने, यो बोडीहरू के के लाउने ढोक्से दुईटा छ अझै पनि सब मेरो।
अन्न राख्ने, बोडी राख्ने ढोक्से। यो चाहिँ बाहिरबाट ऊ पाकेको बोडीहरू अन्न बालीहरू राख्ने हो यो।
यो मेरो बाबुले बुनेकोहरू हो यो।
ए मेरो बाजेले भन्नुभएको अरे यो यिनीहरू।
यी थुम्से यता छ, ठेकी दुईटा छ, ऊ त्यहाँ छ, त्यहाँ छ, अनि घैला पनि छ।
ए थुम्से ल राई लिम्बू। यो चाहिँ राई लिम्बूहरूले बोक्ने नै हो यो थुम्से भयो यो होइन। धेरै पुरानो है यिनीहरू, धेरै पुरानो यो थुम्सेहरू पनि छ ल यिनीहरू।
चार पाँचवटा छ त्यहाँ।
अनि यो धोबेहरू अघि भनिहाल्नु भयो। धोबे भने चाहिँ यहाँ चाहिँ अन्न पानी चाहिँ कलेक्ट गरेर राख्ने रहेछ यो।
ठेकी छ त्यहाँ दुईटा, ऊ घैला पनि छ पल्लोपट्टि, हेर्नु यता छ।
कुन चाहिँ हो यो? ठेकी होइन त्यो माथि पुरानो ठेकी।
यो ठेकी हो।
आमामा पिरा पुरानो पिरा पनि रहेछ होइन।
ए घैला ठेकी
ए गैला ल बोजू बाजेको जमानाको पुरानो गैला पनि रहेछ।
ए हाम्रो बाउले बनाएको मन्दानी यता यहाँ छ, मही पार्ने।
मदानी यो हो। यो चाहिँ ल मोही पार्ने अनि घिउ निकाल्ने मदानी यो चाहिँ।
मन्दानी यहाँ छ।
ल हाम्रो बाजेले बनाउनु भएको स्टिल रहेछ, राख्नु भएको रहेछ।
अनि यो हाम्रो तान बुन्नेहरू यहाँ छ है।
तान बुन्ने मेसिनहरू। यो चाहिँ हाम्रो आमाहरू बडीहरूले चाहिँ यो तान बुन्ने, ढाकाको कपडाहरू बुन्ने भनौँ न, त्यतिखेर खाडीको कपडाहरू बुन्ने तान रहेछ यो चाहिँ होइन, खाडीको कपडाहरू बुन्ने तान। यति राम्रो बुट्टाहरू हानेको हुँदो रहेछ त्यो जमानामा पनि होइन। यसलाई चाहिँ खास के भन्छ यसलाई?
यो चाहिँ हामीले झिल्के बाजेले दिएको, यो चाहिँ हाम्रो बाउले बनाएको।
ए झिल्के बाजेले, ए मोमो बाजेले बनाउनु भएको यो?
यो बनाउँछ नि, बनाउँथ्यो नि।
मोमो है। ल मेरो बाजेले बनाउनु भएको यो तान बुन्ने। यहाँ चाहिँ धागो छिराएको देख्थेँ म, धागो छिराउँछ यसमा चाहिँ है।
त्यो रस्सी हो तान बुन्ने, यो रस्सी हो।
ल ए रस्सी, यसलाई रस्सी भन्छ, रस्सी भन्छ, यसलाई रस्सी भन्दो रहेछ।
रस्सी भन्छ।
हाम्रो मामाली बाजेले बनाउनु भएको। अनि यो चाहिँ यो तल योलाई के भन्छ? यसलाई चाहिँ तान नै भन्ने हो, तान
यो चाहिँ तान, त्यो के अरे तान बुन्ने के पो भन्छ हौ, के हो।
खोइ कुन त के भन्छ होइन, त्यो थाहा भएन।
यी यहाँ छ थोली यसको, यो चाहिँ यसरी गर्ने, यहाँबाट यसो हाल्ने, यसो हाल्ने अनि धागो निकाल्ने।
थोली देखाउनु त थोली। ए धागो धागो निकाल्ने।
यहाँ छ थोलीहरू, यसलाई थोली भन्छ।
मैले सानोमा देखेको थिएँ तपाईँहरूले बुन्नुभएको। तपाईँले बुन्नुभएको देखेको थिएँ क्या मैले सानो हुँदाखेरि, त्यो थोली भयो।
यो यसलाई जुवा भन्छ, अहिले पो आयो तान बुन्ने जुवा।
ए जुवा, ल यो चाहिँ तान बन्ने जुवा।
यो चाहिँ यो चाहिँ थाउरिम्बा भन्छ। यहाँबाट धागो छिराउनु पर्छ यी यहाँबाट। यो मैले टोपी बुनेको हो यो। यी
ए ल मेरो माइती बुन्ने टोपी बुन्ने, टोपी बुन्ने रस्सी अनि के अरे जुवा, जुवा।
यो उहिले टोपी बुनेको रासी हो, रासी रसी।
अनि यो चाहिँ के पो भन्नुभयो कि बिर्सिहाल्यो।
यो रसी धागो छिराउने रसी।
ए रस्सी, रस्सी, रस्सी र धागो छिराउने रस्सी। पुरानो सामानहरू स्टिल कलेक्सन गरेर राख्नुभएको रहेछ मेरो मावलीमा, सबै पहिला प्रयोग भएको भनौँ न, हाम्रो आमाहरूले नै जमानामा प्रयोग गरेको यो।
यता अब यता फर्किँदा ए हाम्रो यो भाँडा होइन ताँबाको पहिला पुराने, यो हाम्रो दुध पकाउने कुडे, कुडे यो चौठो, यो चाहिँ हाम्रो फाक्छ अलि भेनाजुले पास्तरबाट ल्याएको, यो यहीँको हो।
ल ए आमामामामा ल भन्नु। पहिला पुरानो दुध पकाउने कुडे, कुडे चौठो हजुर
यो रक्सी लाउने, यो मही पार्ने ठेकी, अनि यहाँ घैला।
रक्सी लाउने ठेकी,
यो चाहिँ ऊ धागो ओइटा, हामीले पहिला यहाँ धागो पुन्थ्यौँ क्या।
घैला, घैला चाहिँ के हो? ए ऊ रुवाको धागो काट्ने।
यस्तो चाहिँ एउटा रहेछ, धागो काट्ने यो,
हजुर हजुर ए ए रुवाको धागो काट्ने के भन्छ अरे त्यसको नाम चाहिँ के भन्छ अरे?
यो चाहिँ ओइटा, यसरी धागो पिन्ने, रुवा पिन्ने ओइटा,
ओइटा, ओइटा। ल रुवा, रुवाबाट रुवा खेती नै गर्नुहुन्थ्यो, मलाई अलिअलि थाहा छ है।
ओइटा।
अनि पुरानो बुनेको गन्द्री पनि राख्नुभएको रहेछ त्यतिकै होइन। कन्ती ला दुध पकाउने कन्ती, यो दुध पकाउने कन्तीमा त सायदै मैले पकाएको खाएँ होला है, याद छ। यो दुध पकाउने कन्ती अनि चुला होइन, यो पुरानो भाँडा अघि भनिहाल्नु भयो।
साह्रो भन्दा पनि यो हो हाम्रो दुध पकाउने, त्यो कुडे हो, कुडे दुध पकाउने क्या।
दुध पकाउने यो हो। यो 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 भन्नुभयो, यो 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 मैले नै खाएँ हो यसको त।
त्यो कुडे हो।
ल बोजूले त्यो चुलामा पकाउनुहुन्थ्यो।
हाम्रो डालोहरू बाबुले आमाले बुनेको रे, यता थोत्रे लुकाएको छ यी त्यो बुहारीले।
ए ल स्टिल रहेछ, डालोहरू चाहिँ बेसी रहेछ है। ल ल ल डालोहरू चाहिँ धेरै रहेछ। डालो यो पनि डालै हो, यो चारपाटी पनि चोयाको हो, त्यो चाहिँ बाबिएको भयो होइन।
त्यो चोयाको हो त्यो। यो चाहिँ बेबीको।
ऊ त्यो तल चाहिँ के हो, यो पुरानो भाँडाकुँडा छ नि तल त्यो मुनिको।
यो त खोइ के केहरू कराईहरू छ यी। यो छोप्ने, यो मोमो पकाउने,
ए छोप्ने रहेछ कन्तीको। ए मोमो पकाउने रहेछ, अहिले नयाँ नयाँ होला त्यो त।
यो उहिले पो यो अब पकाउँदैन नि के फ्याँकेर आयो।
यो एकछिन अलिकति छ भने त यो चाहिँ उ रहेछ घ्याम्पा होइन त, यो पुरानो घ्याम्पा। ल बोजूले यहाँनिर यो मलाई याद छ है,
बिउहरू लुकाउने घाइटो यो उहिले हाम्रो पालाको उयोहरू।
तपाईँको सुँगुरको मासु काटेर खर्याएर बोजूले राखेको याद छ है मलाई होइन। यस्तो घ्याम्पा हुन्थ्यो, तर यही नहुन सक्छ, तर त्यस्तोमा राख्नुहुन्थ्यो बोजूले चाहिँ पुरा।
त्यस्तोमै राख्थ्यो।
अनि मासु खराउने राख्ने।
यो हाम्रो आमाले घिउ राखेको घाइटो यहाँ छ।
यो एकछिन है, अलिक उल्टो गराउनु ल।
ए यहाँ यस्तोमा घिउ राख्थ्यौँ।
यो मेरो बोजूको चाहिँ के भन्छ, अलिक राम्रो यता देखाउनु पर्यो। यहाँनिर चाहिँ बोजूले के राख्नुहुन्थ्यो, घिउ राख्ने।
घिउ
मेरो बोजूले घिउ राख्नुहुन्थ्यो अरे। यहाँ के भन्छ यो घिउ राख्नेलाई, यसलाई यसलाई यसलाई
ए तोङ्बा, यसलाई यो ऊ घाइटो नै हो सानो, घिउ राख्ने सानो।
घैँटो नै हो। ल यो काठो तोङ्बा होइन, पहिला हाम्रो जुजु बाजेहरूले खाने।
आमाले तोङ्बा खाएको, बोजूले तोङ्बा
मेरो बोजूले त ल ढुसी ढुसी परेको रहेछ। मेरो बोजूले यहाँनिर चाहिँ तोङ्बा लाएर खानुहुन्थ्यो अरे, काठको सायद के को काठको, यति दह्रो छ।
तोङ्बा खाएको
अहिले पनि यो के किराले पनि खाएको छैन होइन, तल तल मेटोले चाहिँ बाँधेको रहेछ, पेटमा मेटोले बाँधेको छ, चौठो छ है।
खै के को
अहिले खासै के हुँदैन यहाँनिर होइन यिनीहरू। ए अनि यसले त के भन्छ, यसले सानोलाई घैलै होला सायद, रक्सी लाउने घैँटो अघि भन्नुभएको थियो।
यो रक्सी लाउने घाइटो हौ। यो त उहिले हामीले बनाएकै बिरको होला।
ए ए ए ल फुटेको रहेछ, तर पनि रहेछ ऊ माथि पनि रहेछ एउटा घैलो है, मैले तानेर हेर्छु। यो पनि रहेछ, यो चाहिँ बुट्टा नभएको सादा घैलो रहेछ यो है, सादा घैलो रहेछ।
अनि अचार पिस्ने ढुङ्गाहरू पनि राख्नुभएको रहेछ, पुरानो पुरानो
यहाँ फोटो खिच्दैछु। यहाँ मुसा थाप्ने दार्जिन यस्तो थियो हाम्रो पहिला।
ढुङ्गा छ होइन। ए अँ, त्यो त मैले पनि देखेको, ए अँ देखेको त्यो त, अँ देखेको त्यो।
देखेको।
अनि ओहो पुरानो चिन्डो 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 पनि रहेछ है। ल यहाँनिर चाहिँ पहिला मलाई थाहा छ, यहाँनिर चाहिँ जाँड छानेकोहरू बोकेर चाहिँ खानुहुन्थ्यो होइन।
पानी जाँड कस्तो मिठो पो हुन्थ्यो चिन्डोको पानी त।
पानी जाँड ए हो र, टेस्ट बढ्थ्यो।
चिसो हुन्थ्यो क्या चिन्डोको पानी।
ए हो, ए यो चिसो पनि बनाउँथ्यो। ल यो चाहिँ चिन्डो पुरानो, कति वर्ष पुरानो हो थाहा छैन ल, यो चिन्डो। अनि यो के हो बढी, यो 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 अह लौका पनि त्यस्तो हुन्छ।
त्यो लौका
ल लौका त्यति पुरानो लौका पनि रहेछ।
लुकाएको होला नि त्यो।
ल कुन जमानाको लौका है, यो पुरानो, यो कडा छ स्टिल ठिकै।
यो त रोटी पोल्ने ताई हाम्रो पुरानै रहेछ।
यो आमामामा ल ए ल ठिकै हो।
यसको बिर्को ठेकेको, ए पसिगयो।
ल यो चाहिँ हेरौँ है त। ल पहिला हाम्रो आमाहरूले चाहिँ रोटी नमसँग मलाई लाइट छिक्यो।
हामीले रोटी पोलेको ताई हौ यो।
अनि यो रोटी आमाहरूले चाहिँ रोटी पोलेर खाने तावाहरू चाहिँ अब पहिला चाहिँ अब खुट्टा बिनाको हुन्थ्यो, जस यो
उदाना उपरमा राख्ने, चुल्हाको उपरमा।
हजुर हजुर उदानामा राखेर पकाउने। यो चाहिँ पुरानो हातले समाउने चाहिँ हुँदैन रहेछ। पसिना आयो। ल बिहान रहेछ। ल यस्तै छ यतापट्टि तलको कुराहरू। ल 10 मिनट।